Guys, welcome to my YouTube च्यानलमा। अनि आज चाहिँ हामी घरबाट निस्किसकेको छौँ है, बाटोमा छौँ अहिले चाहिँ हामी। अनि अब हामी चाहिँ कहाँ कहाँ घुम्ने अरे भाउजू?
जानु चाहिँ भ्यू टावर जाने कि दमक जाने हो नि।
भ्यू टावर, दमक हुँदै कता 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 घुम्छौँ, तपाईँहरू हेर्दै गर्नु होला साथीहरू। अनि हामी चाहिँ आज को को छौँ भन्नुहुन्छ होला। आज चाहिँ उहाँ चाहिँ मेरो भाउजू, जेठी भाउजू, अनि आनन्दी पनि छ आज चाहिँ।
अब यो बाटो जाने हो भित्र त।
अनि यता सोल्टिन हुनुहुन्छ हाम्रो जेठी भाउजूको बहिनी। अनि यता हाम्रो दाजु हुनुहुन्छ। दाजु यता हेर्नु त,
देखिरहेको छु मैले, पछाडिबाटै देखिरहेको छु ऐनाबाट।
ए देखिराख्नु भएको छ अरे ऐनाबाटै। अनि अब हामी चाहिँ कहाँ कहाँ घुम्छौँ तपाईँहरूले हेरिदिनु होला गाइस। साथीहरू हामी चाहिँ भ्यू टावर पनि आइपुगिसक्यौँ। यहाँबाट सबै
यहीँ छ त।
कत्रो ठुलो देखिँदो रहेछ यहाँबाट त। म त फर्स्ट टाइम।
जाउँ, फोटो सोटो खिच्यौँ। म फोटो खिचिदिन्छु कि पवित्र, यहाँदेखि चप्पलमा पनि अलिक हामी पनि मोडिफाई गर्नु पर्छ नि।
साथीहरू हामी चाहिँ भ्यू टावर फर्स्ट टाइम आएको हामी चाहिँ। मेरो चाहिँ फर्स्ट टाइम हो, भाउजूको पनि फर्स्ट टाइम हो, सबैको फर्स्ट टाइम हो। दाजुको चाहिँ खै कति टाइम हो थाहा भएन। अनि भ्यू टावर चाहिँ एकदमै ठुलो रहेछ साथीहरू। अनि यहाँ चाहिँ
भरे भरे अनि म लगेर जान्छु।
साथीहरू यहाँ चाहिँ घोडा पनि रहेछ, हेर्नु है घोडा।
हामीले देख्दै देख्दैनौँ नानी, किन ल्याउनु भएको?
यहाँनिर चाहिँ घोडाहरू है, क्या दामी घोडा यार।
सँगै
कस्तो घन्टी बजी बजी।
ए घोडा पनि चढ्नु मिल्दो रहेछ नि, चढ्नु मिल्ने खालको घोडा हो भाउजू।
पैसा तिरेर चढ्छ ल।
पैसा तिर्नु।
अन्त मलाई त्यस्तै लाग्यो। जेठी भाउजूले चाहिँ आज घरकै सुरुवाल लगाएर आउनुभएको होइन है, यो चाहिँ नयाँ सुरुवाल।
अनि त कस्तो के म यो दाजु
ए झुक्किएर लिएर आयो अरे के, झुक्किएर लिएर आयो,
तपाईँले भन्नुभएको थिएन र?
सरप्राइज।
सरप्राइज अरे भाउजू, यहाँ हेर्नु सरप्राइज।
पवित्रलाई पनि थाहा छैन, हामी त दमक।
दमक जाने भनेर नि।
मलाई चाहिँ अघि नै भन्नुभएको थियो दाजुले, भ्यू टावर भन्नुभएको थियो।
अनि भरे त उनीहरू त लुगा धुँदै प्लान बनाइसकेको रहेछ।
उता पनि त जान्दैछ।
फेरि हुनु भन्छ। अनि यता एउटा पनि चम्किरहेको छ पुरा।
यो त फेरि जाने भनेपछि त
अन्त
यो त एकैछिनमा एक नम्बरको के रहेछ यहाँ, खुल्ने समय 10 बजेदेखि 5 बजेसम्म रहेछ गाइस।
के देख्यो मे भनेर फोटो खिच्यो लु। आज त मैले पवित्रले मोबाइल
म त एकदम गले हो।
म फोटो खिचिदिन्छु तपाईँहरूको।
के हो
साथीहरू अब हामी चाहिँ फोटो खिच्छौँ है।
दमक।
हामी चाहिँ आज घुम्दैछौँ साथीहरू भ्यू टावरको वरिपरि। भाउजूलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ सरप्राइजै गर, लुगा लगाएको छ यस्तो, दमक बजार जाउँ भनेको त यता पो ल्याइ पुऱ्यायो।
सालको बाटो झर्दा खाइदिएर
बिजोग पो भयो त,
बिजोकै हुनुभएको छ। अनि फोटोहरू पनि खिचिसक्यौँ हामीले चाहिँ साथीहरू।
अल्छी पो लागिरहेछ।
अब हामी यसो एक राउन्ड लाउँछौँ। अनि यता हेर्नु सक्नुहुन्छ अरूले के के बनाउँदै हुन्छ। अनि हामी चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छौँ साथीहरू। अनि आज चाहिँ जेठी भाउजूलाई सरप्राइज चाहिँ भएछ,
अनि म त भोलि हस्पिटल जानु भनेर तल दमक जानु पनि
नत्र त भोलि हाम्रो जेठी भाउजूको चाहिँ हस्पिटलमा न्यू बेबी हाम्रो संसारमा आउनुहुन्छ होइन, के भन्नु।
अनि जाँदा छु म आज डुलाइरहेछ,
अनि त्यही भएर आज डुलाइराख्नु राखेको छौँ सबैजनाले। अनि सोल्टिनीलाई चाहिँ कस्तो भइरहेछ आज?
धेरै राम्रो लागिरहेछ। बेचारा लजायो।
अनि आनन्दी यता हेर्नु त कस्तो भइरहेछ तिमीलाई चाहिँ?
बाटो छिरौँ।
दामी भइरहेछ। अनि दाइलाई कस्तो भइरहेछ?
ठिक ठिकै छ हौ, सधैँ आइरहेको वास्तै हुँदैन हौ।
अनि हामी सुम्रो कस्तो भइरहेछ?
ए एकदम रमाइलो, सबैजनासँग घुम्नु पाउँ।
रमाइलो भइरहेछ।
बिहानै हस्पिटल जोइन हुनुपर्ने छ, त्यही भएर आज रौना हानिरहेको।
त्यही हो साथीहरू, अब हामी चाहिँ भ्यू टावरको वरिपरि हेर्न सक्नुहुन्छ, वरिपरि घुम्छौँ, तपाईँहरूलाई पनि देखाउँछु नि
ए ऊ पर छ यो निस्किने बेलामा
भ्यू टावर।
Natural organic.
यहाँनिर चाहिँ के के छ भनेर हामी हेर्दैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो खासमा?
ढल रहेछ हौ।
अन्त पछि बर्खामा त बोरिङ छ होला हौ।
बर्खामा आउँदा पर घर पनि असर नहोस् भनेर नि पर पनि व्यवस्थित गरिदिएको रहेछ।
एकदम सेभ गर्नु।
एकदम राम्रो रहेछ भ्यू टावर चाहिँ। मैले त्यस्तो ठुलो छ भनेर सोचेको थिइनँ हेर्दा, किनभने हाम्रो त्यो बाटोदेखि हेर्दाखेरि चाहिँ यत्रो देखिन्छ, अनि यहाँभित्र चाहिँ यत्रो धेरै रहेछ ठुलो। एकदम राम्रो लाग्यो मलाई चाहिँ, फ्रेस लाग्यो यहाँ आउँदाखेरि। तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ।
यहाँ तल के छ?
यहाँदेखि तल संसार एउटा छ,
यहाँभित्र चाहिँ के छ खासमा?
अनि खोइ हामीले लग्नु
100, 150, 500, 1000वटा पार्किङ तल।
ए मुनि, यो ए मुनि जाउँ न हामी पनि हेर्न,
अनि हामीले लग्नु भएन त।
पार्किङ हो, माटो मुनिको त्यही पार्किङ छ।
अन्त हेरौँ न होइन भाउजू, जाउँ न।
अन्त दुलो छ कि के छ?
पार्किङ
अब हामी पनि जाउँ भनेको, तर
के छ भन्दा पनि सुन्नु।
कहाँ जाने तिमी चाहिँ? यहाँभित्र? ओ यहाँभित्र जानलाई त,
एउटा पिलर लगाएर माथि चढाइहाल्नु पर्छ।
यहाँभित्र छिर्नलाई त निकै चाहिन्छ होला।
हामी पश्चिममा हिँड्दै हिँड्दै गयो भने कस्तो कत्रो एरिया रहेछ नि।
कुद्दै गरिदिन्छ नि।
अनि दिनमा एकचोटि एकचोटि तलमाथि गऱ्यो भने चाहिँ बिहान घटिन्छ होला होइन। यहाँ नि त्यहाँनिर त सबैभन्दा पहिला त परिवार नै चढ्दो रहेछ, परिवार उनीहरू मात्रै माथि
आँखाले यस्तरी झलक्क हेर्दाखेरि चाहिँ देखिन्छ नि त, सबै देखिँदो रहेछ है। माथि गरी बस्नु नपर्ने खालको रहेछ।
रिक्सा पनि आएको थिएन नि,
अँ म त फर्स्ट टाइमै हो,
अनि सबै फर्स्ट टाइम यो दाइ मात्रै हो।
त्यही भएर अलिक के अरे फर्स्ट टाइम आएको। म त यहाँ कति मान्छे लिएर आउनुपर्छ वास्तै हुँदैन।
म चाहिँ आज फर्स्ट टाइम आएको। कस्तो राम्रै लागिरहेछ,
तपाईँले वास्तवमा मजा, हामी चाहिँ
कस्तो मजा आइरहेछ अरे आनन्दीलाई चाहिँ, सबैलाई मजा आइरहेछ।
जुत्ता मात्रै आएन, मजा त आइरहेछ।
यो भित्र चाहिँ लाइनको रहेछ। यहाँनिर सबै देखिँदो जस्तो। यहाँनिर चाहिँ माछा लाउनुको लागि होला, यहाँनिर चाहिँ माछा लाउनुको लागि राख्नुभएको लागि के गर्नुको लागि यस्तो गर्नुभएको हो कोनि।
माछा
पानी रहेछ यहाँनिर चाहिँ।
अर्को घर पनि जानु खोजिरहेको
म चाहिँ
के भन्दै
नानी उयो गर्ने टिकटक बनाउने।
म त उफ्रिन मात्रै काम हो मेरो।
यहाँनिर आएर यत्रो बनाउने नि एक घन्टामा नि 1K 2K पाएको क्या लाइक।
यहाँ पनि हेर्नु पानी रहेछ।
टिकटक माथि चढेको
विक्रमले पनि बनाउँछ त।
तर यहाँ चाहिँ किन यो नखुलाएको?
आमामा ठुलो।
के
ए आज लास्ट हो क्या हाम्रो भाउजूको चाहिँ मेन भन्नुपर्छ। हेर्न सक्नुहुन्छ आज चाहिँ हाम्रो भाउजूको लास्ट हो, भोलि चाहिँ हस्पिटल जोइन बिहानै बिहानको ठ्याक्कै 5 बजी हो भाउजू।
5 बजे कल पनि आयो अहिले हस्पिटल।
5 बजी त तलै यस्तो छ भोलि यस्तो।
अनि आजको हालत यस्तो छ है साथीहरू, अब भोलि भाउजूको हालत कस्तो होला, भाउजूको हालत कस्तो होला। यहाँ सोल्टिनीले गरिदिँदै हुन्छ, त्यसै हुन्छ होला। अनि अब शौचालय यहाँ हेर्न सक्नुहुन्छ यस्तो धेरै घुम्न आउनुभएको साथी।
शौचालय कहाँ? फेर भएपछि
हजुर भाउजू, भोलि तपाईँको उयो हुन्छ हस्पिटल जोइन, अनि तपाईँलाई कस्तो फिल हुन्छ भोलि?
म यहाँ डर लागिरहेको छ अहिले त यसो मन भुलाइहिँडेको, मन त भुलाइरहेको छु, भोलि त डर लाग्छ।
अनि शौचालय चाहिँ कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ भन्दा खोज्दा खोज्दै यहाँनिर रहेछ साथीहरू। यही हो, I think यही रहेछ। अब यहाँ महिला यहाँ पुरुष रहेछ। त्यही हो साथीहरू, हेरिँदै गर्नु होला, कन्टिन्यू होला साथीहरू। अब हामी चाहिँ भ्यू टावर घुमेर पनि आइसक्यौँ, निस्किसक्यौँ। अब हामी चाहिँ कहाँ जान्छौँ भन्नु त दाइ?
अब हामी दमक बजार
अब हामी चाहिँ दमक बजार जान्छौँ साथीहरू। रेडी भाउजूको चाहिँ बेबी गर्ल हुन्छ कि बेबी बोय हुन्छ थाहा छैन।
मलाई पनि थाहा छैन, बाजी खेलेको नि।
अब यहाँ हेर्नु ल गाइस, ए साथीहरू, अब म भन्छु बेबी गर्ल हुन्छ भनेर होइन। अब त्यति भन्नु त भोलि पर्सि के हुन्छ नि हेर्नुपर्छ क्या, भन्नु त के हुन्छ।
मलाई त थाहा छैन, मलाई त कन्फ्युज। तपाईँहरू भन्नु न हौ।
ए हो र, ल
मलाई त दुइटै होला। दुइटै।
ट्विन ट्विन।
दुइटै हो। होइन, कस्तो भए पनि
ल सोल्टिन भन्नु त बेबी गर्ल हुन्छ कि बेबी बोय हुन्छ?
मलाई चाहिँ छोरै हुन्छ जस्तो लाग्छ।
ओ मेरो अपोजिट जानुभएको।
बेला म त सेम हो नि।
ल
सेम हो।
ल सेम भइदिनु भएको,
अनि तिमीलाई पनि थाहा छ त, अनि तिमी र म बाजी खेलेको होइन र?
खेल्नु त खेलेको तर पनि सेम भइदिनु न भएको।
अनि त्यही त भन्नु पर्ने थियो नि।
ल ल ल
अब हुन्छ कि
होइन,
बेबी बोय नै भन्नुभएको छ हाम्रो दादाले पनि। अनि
तिमी नि अब गर्ल हुन्छ भनिसकेको
मैले चाहिँ गर्ल हुन्छ भनिसकेको छु। अनि आनन्दीले चाहिँ के हुन्छ अरे? ओ आनन्दी, उसले
आनन्दीलाई पनि
गर्ल
गर्ल ऊ र म चाहिँ एउटै भएको छु आनन्दी र म। अनि उता सोल्टिन र हाम्रो दाइ चाहिँ बेबी बोय हुन्छ भन्नुभएको छ। अनि जेठी भाउजूले चाहिँ
हुन्छ के अब?
के हुन्छ अब क्वेसन मार्क, क्वेसन मार्क भइरहेको छ साथीहरू।
क्वेसन मार्क।
अब कसले भनेको मिल्छ अहिले हेरौँ है त।
त्यो भोलि 10 बजेसम्म थाहा हुन्छ होला।
10 बजे होइन, 5 बजे नै।
होइन, 5 बजे त त्यहाँ पुग्नु मात्र पर्छ, टाइम लाग्छ।
ए हो,
10-12 बजेसम्म चाहिँ थाहा हुनु पर्ने।
फेरि जोइनिङबाट सब हेर्छ नि त रिपोर्टर, फेरि री गर्छ, रिमेडिकल।
ए 10-12 बजी। भोलि भनेपछि बिहानै 5 बजी।
निन्द्रै
आज पो यस्तो हे हे, भोलि त आज पो यस्तो हे हे, भोलि त।
ल के खानु
ल भोलि भाउजूको कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई साथीहरू,
यता पो आइहाल्यो।
हेर्दै गर्नु होला, कन्टिन्यू भ्लग।
के खाने रे यसले?
खाने नानी भन ल, यहाँ के छ र? उयो खाऊ न त,
पिरो नहुने दिनु।
यो
उयो चिकन उयो भनेको होला, त्यो त मासु पो लाग्यो होला नि त। अनि
हो
पिरो हुँदैन।
भाउजू त कुखुराको टाउको छ त, खानुहुन्छ?
अब
आमाले देख्नु भन्दा कराउँछ त।
त्यसो त्यो नदिनु।
खाना छैन नि, किन मान्छे आएछ नि?
आमा
नानी भरे आमाले कुखुराको टाउको भएको खाइस् भनेर फेरि यता फर्किन्छ नानी।
कति?
10।
यहाँ नि कुखुराको टाउको छ, यहाँ कुखुराको टाउकोबाट बनेको होला यो। भरे आमाले थाहा पाउनु पर्ने हुन्छ।
आमाले नभन्नु ल।
आमालाई चाहिँ नभने है कुखुराको टाउको भएको खायो भनेर। आमाले त खानिदिनु हुन्न त भाउजू यस्तोहरू त। त्यही हो साथीहरू, अब हामी चाहिँ दमकमा पुगेपछि भेटौँ होला हौ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दादाको सिटी। अब हामी चाहिँ यहाँबाट सर
ल बस
गरेर दमक जान्छौँ है साथीहरू। अब दाजु बसिसक्नुभयो, अब आनन्दी पछाडि बस,
आनन्दी अगाडि आउने।
आनन्दी उसको ठुलो भाइसँग बस्ছি अब। अनि जेठी भाउजू पनि बसिसक्नुभयो, सोल्टी पनि बसिसक्नुभयो, अनि म पनि बस्छु साथीहरू। अब दमक पुगेपछि
अगाडि बस्नु पछाडि पनि।
अब हामी चाहिँ साथीहरू दमक पुगेपछि भेटौँ ल। साथीहरू हामी चाहिँ दमक पनि आइसक्यौँ फाइनली भन्नुपर्छ। अनि हाम्रो यहाँनिर चाहिँ कपडा किन्नुहुन्छ अरे भाउजू चाहिँ।
कलरहरू मन परेन कि
त्यो दोकानमा मन परेन कपडा, अनि अर्को दोकानमा हेरेर जाँदैछु, हेर्दै गर्नु होला।
के भयो?
मन परेन क्या दाइ, कलरै मन परेन। अनि यहाँ चाहिँ कस्तो छ हेर्नु साथीहरू। साथीहरू हामीले चाहिँ कपडा पनि किनिसकेर अब जाँदैछौँ।
हरे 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 कृष्ण
के को हरे कृष्ण हरे राम भन्दै
केहरू भयो?
खोइ के हो हरे राम हरे कृष्ण भन्छ। अब यहाँनिर चाहिँ लुङ्गी किन्नु भएको जेठी भाउजूले। यताबाट चाहिँ के धेरै छ हरे कृष्ण हरे राम भन्दै गीत गाउँदैछ। म चाहिँ यताबाट जाँदैछु साथीहरू।
हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे
के को लागि हो?
हरे।
पैसा पर्छ? अँ नकिन्ने ल, 100 रुपियाँ अरे। पैसा पर्दो रहेछ, बुक दिँदै थियो मलाई, अनि मैले नकिनेको साथीहरू।
ब्लगको नाम चाहिँ के हो? ब्लगको नाम
मेरो नाम त निसा योङयाङ छ।
त्यही हो, ब्लगको नाम
अँ निसा योङयाङ।
YouTube channel.
अन्त निसा योङयाङ हो। मलाई चाहिँ लाज लाग्छ भन्नु पनि, किनभने सब्सक्राइबर थोरै छ नि त।
छैन धेरै सुती पाउनु भयो नि यो सुती लुङ्गी
निसा योङयाङ।
हरे कृष्ण।
ला हो।
आयो होइन त 400मा।
झोला पनि पर्दैन। आमा हो, यतिको चाहिँ हुनुपर्छ है ल।
यतादेखि चाहिँ गर न, यतादेखि।
यहाँदेखि देखिरह, यतिको चाहिँ हुनुपर्छ है ल। अनि जेठी भाउजूले लुङ्गी पनि किन्नु सक्नुभयो। अब हामी
त्यसले पो यता
लुङ्गी किन्नु भयो होइन अहिले एउटा। अब लुङ्गी पनि किन्नुभयो, लुङ्गी पनि किनेपछि अब एउटा झोला किन्नुहुन्छ। त्यति नै हो साथीहरू आजको सपिङ।
हिँडिरहेको छ उता मनुखीहरूको छ।
अनि यहाँ हेर्नु सक्नुहुन्छ कस्तो धेरै।
होइन, म यहाँ पसल आइरहेको थिएँ कि। ए, आज छुट्टी हो नि होइन?
आज शनिबारको दिन एकदमै छुट्टीको दिन।
घुम्नुपर्छ। यहाँ थियौँ हामी पूर्वाञ्चलमा।
जेब्रा ठुलो किन्नु हुने अरे, हामी सबैजना अट्ने।
निशा दुःख गरेर खानुहुन्छ।
हजुर
सन्ध्या हो आन्टी,
के गरेर खानुहुन्छ?
दुःख गरेर खानुहुन्छ कि आन्टी?
उहाँले धेरै दुःख गरेर खानुहुन्छ अरे दर्शक ए साथीहरू।
यो नेपालभरिको नि उयो नाम भनिदिन्छ नि फेरि।
कसरी थाहा पाउनु भयो ल?
हेरौँ त।
ढाँटेको होइन कि नेपालभरिको नाम भनिदिन्छ क्या आन्टीले।
सोधौँ साथीहरू, अब चाहिँ जेब्रा किन्नुहुन्छ भाउजूले, त्यही हो त्यही हो त्यही हो।
यही लाँदा भइहाल्यो नि
अनि यसलाई चाहिँ कति पर्छ?
सेम हो। त्यो एउटै हो, 280, 280।
320। म कस्तो महँगो महँगो पर्नु रहेछ जेब्रा। आम्मा,
डर हुन्छ योभन्दा सस्तो उयो टाइप,
280 अरे जेब्रालाई त।
त्योभन्दा सस्तो उयो टाइपको छ।
ए उतो पल्लो टाइपको कति हो त्यसलाई चाहिँ?
220।
ए
होइन
ऊबाट सस्तो रहेछ तर 280। कतिमा दिनुभयो भाउजू?
290।
हजुर 290, 290। कस्तो क्युट नि अझै।
ठुलो बाली
उहाँले भन्नुभएको भन्नु न उनले है।
पार्दो रहेछ त। लाउने हो के त यहीँ लगाउँ के त
यो अहिले यो डिक्कीमा सब हाल्यो के हो?
यतै लाउनु न हुन्छ कि देखाउँ न यहाँनिर। हाम्रो जेठी भाउजूले चाहिँ यो पनि किन्नुभयो कपडा
यो चाहिँ नानीको लागि
नानीको लागि। कतिमा अरे? दुई कतिको मिटरको?
600 रुपियाँमा टोटल।
4 मिटरको 600 होइन? 1 मिटरको कतिको भन्यो भने 150 अरे 1 मिटरको चाहिँ साथीहरू।
150। हिजोको बारी छ।
ल भयो।
400 यहाँ 1000 गयो, 1300, 1290 रुपियाँ सकाइ यतिमा।
झोला कति लगाएको?
साथीहरू सपिङ गरिसक्नुभयो जेठी भाउजूले, जेठी भाउजू र नानीको लागि सपिङ गरिसक्नु।
बेबीहरूको चाहिँ
लाउँदाखेरि चाहिँ
अलिक आफूले चाहिँ
अलिक कम्फर्टेबल हुन्छ, अलिक पेट पनि नदेखिने खालको चाहिँ हेर्न सक्नुहुन्छ। साथीहरू अब हामी चाहिँ खाजा खान्छौँ। आनन्दीको चाहिँ मोमो, अनि हाम्रो चाहिँ साथीहरू अब हामी खाजा खान्छौँ।
फर्स्टमै
अब हामी खाजा खाइसकेर भेटौँ।
पिरो पनि नभएको यसलाई।
लु अझै
ल हिँड्नु।
नानी खाऊ न, के हुन्छ?
यो यता हेर्नु,
पिरो
लिएर आउनु यहाँ, लिएर आउनु यसलाई। नानी आइज त, यहाँ के छ? यो हेर, यो के हो?
यो खानु भने मात्रै समोसा पाउनुहुन्छ, नभए त दिन्न।
समोसा खानु पाउँछ, खा। मुख भित्र यता हेर, यहाँ हेर। ओइ आनन्द, यहाँ हेर त। यी यस्तो छ क्या यो। साथीहरू अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ।
भयो।
अब हामी चाहिँ घर जान्छौँ साथीहरू। आनन्दीले सिङ्गडा खाने अरे भन्दैछ, त्यसको ठुलो बुवाले किनिदिँदै हुनुहुन्छ। कस्तो उज्यालो देखिँदो रहेछ यहाँबाट। उयो
सबै लोक गर्छ है
आमामामा
यसलाई खानुमा त यसले त
साँच्ची कस्तो चिसो हो यार।
अब चाहिँ हामी घर जान्छौँ साथीहरू।
उयो टिस्यु लानु पर्ने हौ कहाँ?
टिसु किन्नु हुने अरे भाउजूलाई, त्यही हो। अनि हामी अब घर जान्छौँ। अब हामी चाहिँ फर्जाना चोकमा छौँ साथीहरू। अब हामी घर जान आँटेको। एकदमै चिसो चिसो भइरहेको छ अहिले चाहिँ।
यहाँ पाउँछ होला, पुरानो रहेछ। यहाँ त पाउँदैन होला।
टिसु कस्तो ठाउँमा पाउँछ? टिसु छ, टिसु छ हजुर। ड्राई कि कस्तो अरे मलाई भन्नु पनि आउँदैन है साथी।
ड्राई होइन,
ड्राई होइन, ड्राई होइन अरे। उता हेर्नुहुन्छ ठुलो बाटो अरे। जेठु भाउजू पनि आइहाल्नुपर्छ। अब चाहिँ हामी घर जान्छौँ। सपिङ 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 सपिङ
यो चाहिँ के हो?
सिटीमा खाली छ दुईटा सिट।
राखेको।
यहाँ छ त दुईटा सिट, एक दुई एक दुई। पाङ्ग्रिचोक हिमाबी सिटीमा आउनुहोस्।
फलाङ धेरै
मेलडाँडा हिमाबी मेलडाँडा
राम्रो हेर्ने बनाउँछ त यहाँ।
हेर हेरे भनेको भाउजू।
राम्रो हेर्छ क्या चलाउँदा।
अब उहाँहरूलाई पनि भनेको हेर्नु ल भाउजू। हिमाबी मेलडाँडा जानुहुने भने आउनुहोस् है सिटीमा। स्कुल चाहिँ यो हो।
कालो चाहिँ नदेखाउनु, राम्रो।
यहाँ हेर्न सक्नुहुन्छ मेरो स्कुल कस्तो राम्रो छ। चाहिँ हाम्रो स्कुलै साथीहरू हिमाबी। अँ देखाइ देखाइ दाइ। अनि
पहिला सोल्टी पनि सोल्टी।
कति उठाउनु भएको सोल्टी?
भएन भएन यो
तपाईँले ढाँट्नु भयो। 5 बजे खै, 5 बजे
यता पुग्नुपर्ने हामी। हेलो दाई, मेरो भ्लगमा स्वागतम छ हजुरलाई। दाई हौ, केही बोल्नु नै भएन त, अनि बोल्नु नै भएन त किन?
ए हाम्रो सोल्टिनी, म त सोल्टिनीसँग एकचोटि बस्नु पऱ्यो त।
बात तो सही है।
एकचोटि बस्नु पर्यो।
लु बस्नु म।
तपाईँ
होइन, यता खै
ल
हेर्नु हेर्नु न,
ल ल।
सँगै बसेर हेर्नु न, कस्तो लगाउनु भएको
लु, तपाईँ ढाँटेर 5 बजी नै भाग्नुपर्छ भनेर खोइ अहिले किन सँगै बस्नुपर्छ पर्छ भन्नुभएको?
लुगा। यसको
हामी चाहिँ घर जान्छौँ साथीहरू फाइनल्ली।
तपाईँले
अब चाहिँ हाम्रो सबै काम सक्यो।
जानु ल, भरे भेटौँ ल।
बाई बाई दाई।
भेट्दिनँ, भेट्दिनँ म त तपाईँसँग त।
हिजोको टाउको।
तपाईँले मलाई ढाँट्नु भयो।
साथीहरू हामी चाहिँ फाइनल्ली घर पनि आइपुग्यौँ। यहीँ इन्ड गर्न चाहन्छौँ। यति भन्दै तपाईँहरूले यति बेरसम्ममा हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि बाई बाई गर्नु।
सोल्टीको रेसिपी पनि।